Hello and welcome to my YouTube channel, The Nepali Perspective. आज मैले एउटा यस्तो विषय छनौट गरेको छु जसले अहिले संसार तताइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्स र त्यसले उत्पन्न गरेको पोटेन्सियल युसेज या भनौँ त्यसबाट उत्पन्न हुने विभिन्न डेन्जरहरू के के हुनसक्छ भन्ने विषयमा मैले छलफल गर्न खोजिरहेको छु। र यो टपिकको मूल अन्तर्यमा पस्दाखेरि अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको त मान्छेले क्रिएट गरेको एक किसिमको मेसिन नै हो र हामीले सोच्दाखेरि मानिस र मेसिनहरू त वर्षौँ सदियौँदेखि एक आपसमा अनुन्याश्रित तरिकाले मिलेर बसिरहेको अवस्था, तर अबको चरण, अबको टाइम त्यसको लागि किन बिल्कुल फरक छ, या भनौँ मसिन र मानिसहरू चाहिँ एक आपसमा मिलेर बसिरहन सक्लान् त, जुन पहिलेदेखि आइरहेको थियो भन्ने विषयमा केही चर्चा गर्ने कोसिस गर्दैछु। खास गरी भन्नुपर्दाखेरि हामीले इन्भेन्ट गरेको मानिसहरूले, जस्तो कि भनौँ सवारी साधनदेखि लिएर एरोप्लेनदेखि लिएर फ्याक्ट्री इन्डस्ट्रीमा हुने सम्पूर्ण किसिमको मेसिनहरू चाहिँ एक किसिमले भन्यो भने मानिसको युजबाट मात्रै अथवा मानिसले प्रयोग गर्न जानेपछि मात्रै तिनीहरूले काम गर्ने, स्वचालित रूपमा धेरै मेसिनहरूले त काम गर्छन् तर तिनीहरूले मानिसलाई कुनै किसिमको थ्रेट दिँदैनन्। तर अबको अवस्था त्यो रहेन, किनकि उनीहरू मानिस बिनै स्वचालित रूपमा आफूले सोच्ने किसिमको आफूले काम गर्ने ढङ्गको विकास गरेर मानिस नै बेगर उनीहरूले मजाले आफ्नो काम गर्न सक्छन् जुन उनीहरूलाई दिएको हुन्छ। जस्तो कि भनौँ एउटा इन्ट्रेस्टिङ केस यहाँ के हुनसक्छ भने अटोनोमस ड्राइभिङ भनेको मतलब गाडीहरू आफैले ड्राइभ गर्ने बाटोमा मानिस बेगर नै अथवा ड्राइभर बिना नै, त्यो लेभलमा हामी अब पुगिसकेको अवस्था छ। र त्यो पोसिबल गराउनको लागि आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई हामीले कृत्रिम बौद्धिकता भन्छौँ नेपालीमा, त्यो धेरै नै महत्त्वपूर्ण छ। र अबको युग किन त्यतातिर प्रवेश गरिरहेको छ, के मानिसहरू साँच्चै नै विस्थापित हुँदैछन् त आफ्नो जबबाट? र अलमोस्ट 40% अफ जब्सहरू चाहिँ 5 देखि 10 वर्षभित्रमा मसिनहरूले रिप्लेस गर्नेछन्, मसिन विथ आर्टिफिसियल इन्टेलिजेन्स। त्यो किसिमको अवस्था आइरहँदाखेरि अब हामीले मानिसहरूमा कस्तो खालको समस्या आइपर्न सक्छ, या भनौँ रोबोटहरूले गर्दाखेरि अथवा आर्टिफिसियल इन्टेलिजेन्ट मेसिनहरूले गर्दाखेरि मानिसहरू चाहिँ फरेभर होलिडेमा जहिले पनि बिदा मनाउने उसमा बसिरहनु पर्ने र पहिले गरिँदै आएको जस्तो कामहरू जो धेरै थकावट हुने एकदम रिपिटेटिभ कामहरू, एउटै काम बराबर गरिरहनु पर्ने, प्याकेजिङ गऱ्यो भने गरेको गरे, प्रोसेसिङ गऱ्यो भने गरेको गरे, त्यो किसिमको कामबाट मुक्त हुने, झन्झटिलो कामबाट र क्रिएटिभ कामहरूमा पनि मेसिनहरूले धेरै नै हेल्प गर्ने, स्पेसली आर्टिफिसियल इन्टेलिजेन्सले। त्यो म्युजिक कम्पोजिसनदेखि लिएर सङ राइटिङ या गायकीमै पनि मेसिनहरूले अब त्यो खालको सुविधा दिन थालिसकेको अवस्थाले गर्दाखेरि मसिनहरूले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स मार्फत मानिसहरूलाई धेरै जबबाट रिप्लेस गर्ने अवस्था देखिँदैछ। त्यो राम्रोको लागि पनि र नराम्रोको लागि पनि। नराम्रो यो अर्थमा कि मानिसहरूले अब के गरेर आफ्नो जीविकोपार्जन गर्ने, या भनौँ सरकारले एउटा वर्ल्ड गभर्निङ बडीले सबै मानिसहरूको स्वास्थ्य, खानपान अथवा लाइफस्टाइलको ग्यारेन्टी दिन सक्छ त अहिलेको जस्तै? अहिले त कुनै किसिमको ग्यारेन्टी त छैन, तर मानिसले आफ्नो काम गरेर आफ्नो जीविकोपार्जन त गर्न खोजिरहेको छन्, आफ्नो फ्यामिलीलाई धान्न, आफ्नो जीवनस्तर उकास्नको लागि त अहिले त चान्स त पाइरहेको छन् काम मार्फत। तर ती सबै कामहरू बिस्तारै हराउँदै गयो भने त मानिसहरू त बेरोजगार बन्नु पर्ला, त्यसले गर्दा नैराश्यता आउला। यो किसिमको हामीले एङ्गलबाट हेर्दाखेरि अलिकति डरलाग्दो सिनेरियो पनि देखिन्छ। तर सबै काम मेसिनहरूले गर्ने र प्रोडक्टिभिटी बढ्ने र त्यसबाट धेरै आय आर्जन हुने हो भने चाहिँ सरकारले तिनीहरूलाई ट्याक्स गरेर मानिसहरूलाई बेनिफिट दिन सक्छ, सोसल सेक्युरिटी दिन सक्छ, युनिभर्सल बेसिक इन्कम एउटा त्यो पोइन्टमा जान सक्ने अवस्थामा हुनसक्छ भन्ने कुराहरू छ। तर यतातिर अहिले नगइकन हामी के बुझौँ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सबाट हामीलाई पर्ने प्रभावहरू सकारात्मक रूपमा हेर्दाखेरि धेरै नै देखिन्छ। र हिजोको मेसिन र आजको मेसिन किन फरक छ भन्ने कुरा पनि केही चर्चा गरौँ। हिजोको मेसिनहरू खास गरी भन्नुपर्दाखेरि मानिसले नै अपरेट गर्नु पर्थ्यो, मानिसहरू जति मेसिनहरू चाहिँ आए त्यति नै धेरै मानिसहरूको रोजगारी सिर्जना भयो। तर अबको मेसिनहरू स्वचालित रूपमा चल्ने भएकोले त्यो किसिमको अवस्था रहने छैन र यसले सम्पूर्ण सेक्टरहरूलाई प्रभाव पार्नेछ। जस्तो कि भनौँ फाइनेन्सियल सिस्टम पनि धेरै हदसम्म कम्प्युटराइज भइसकेको अवस्था पहिलेदेखि नै। हेल्थ केयर सेक्टरहरूमा पनि हामीले देख्ने मेसिनहरू त्यहाँ अलरेडी छ, X-ray machine, video X-ray machine, blood test गर्नको लागिदेखि लिएर अनेक कुराहरूमा त्यहाँ मेसिनहरू युज हुन्छ पहिलादेखि नै। एजुकेसन सिस्टममा पनि मेसिनहरू युज हुनसक्छ। त्यो भनेको चाहिँ प्रत्येक इन्डिभिजुअल स्टुडेन्टलाई उसको क्षमता अनुसार सिकाउने या उसको मन परेको सब्जेक्ट अनुसार उनलाई त्यही किसिमको ज्ञान प्रदान गर्ने, ताकि उसले त्यो विषयमा एक्सिलेन्ट नलेज हात पारोस् र स्किल डेभलप गरोस्, त्यो किसिमको अवस्था पनि हुनसक्छ। अनि हेल्थ केयरको सेक्टरमा पर्सनलाइज्ड आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर मानिसको शरीरको सम्पूर्ण कुराहरू 24/7 मोनिटर गर्न सकिन्छ। त्यसले गर्दाखेरि कस्तो किसिमको रोग लाग्न सक्छ, कस्तो किसिमको खानपान खाँदा कस्तो उसको प्रतिक्रिया आउँछ, ब्लडको लेभलदेखि लिएर अन्य कुराहरूमा ब्रेनको एक्टिभिटी मोनिटर गर्न सक्छ, यावत कुराहरू छ। त्यसले गर्दाखेरि रोगहरू छिटो पत्ता लाग्न सक्छ या भनौँ के कुरा एभोइड गर्नुपर्ने हो, छोड्नुपर्ने हो, त्यो छोड्नका लागि उसले मद्दत गर्न सक्छ। र क्रिएटिभ आर्टहरूमा पनि यसले धेरै हेल्प गर्ने देखिन्छ, किनकि म्युजिक कम्पोजिसनदेखि लिएर सङ राइटिङदेखि लिएर हरेक कुरामा मेसिनले हेल्प गर्ने देखिन्छ, किनकि योसँग यति धेरै डाटा एभाइलेबल छ कि अहिलेसम्म लेखिएको म्युजिकको डिरेक्टोरीदेखि लिएर म्युजिकको फ्लेभरदेखि लिएर सिङ्गरको टोनदेखि लिएर हरेक कुराहरू त्योसँग हुन्छ र कुन किसिमले गाउँदाखेरि त्यो सङ बेटर भर्जनमा आउँछ या भनौँ चर्चित हिट हुनसक्छ भन्ने कुराहरू मेसिनले दिन सक्छ। त्यो भयो भने एक किसिमको ठुलो छलाङ हुनेछ र अहिलेको जस्तो दुःख सिङ्गरहरूले, कम्पोजिसन आर्टिस्टहरूले भोग्नु नपर्ने होला या भनौँ उनीहरूलाई पनि विस्थापित हुन सक्ने अवस्थासम्म पनि पुर्याउन सक्छ नकारात्मक रूपमा त्यसलाई दुरुपयोग गरिएको खण्डमा। र आर्टिफिसियल इन्टेलिजेन्सको एउटा खुबी भनेको चाहिँ यो निरन्तर आफ्नो शक्ति यसले चाहिँ वर्षौनी बढाइरहेको हुन्छ विथ बेटर माइक्रोचिप्सहरू जो त्यसलाई चाहिन्छ र डाटाहरू जो एभाइलेबल छ अलरेडी, त्यो दुइटैलाई लिएर यसको चाहिँ प्रोसेसिङ पावर बढाइदिने, सुपर कम्प्युटिङ पावर बढ्दै जाने हुँदाखेरि यसको पावर पनि बढ्दै जान्छ र त्यसले गर्दाखेरि ह्युमन लेभल इन्टेलिजेन्स पुग्न यसलाई अब मात्र 5 वर्ष भनेको छ। 2029 भित्र चाहिँ मानिसको जति intelligence level in most of the domain होइन, सबै सेक्टरमा त त्यसले मानिसलाई विस्थापन गर्न नसक्ला। जस्तो कि भनौँ नयाँ नयाँ प्राकृतिक नियमहरू पत्ता लगाउनको लागि फिजिक्स केमिस्ट्रीमा यसले नसक्ला, रिसर्चहरू अझै मानिसहरूले नै गर्नुपर्ने होला, तर मानिसहरूलाई सहयोग गर्न सक्छ यसले डाटा क्रन्चिङ गरेर त्यसलाई छिटो छरितो रूपमा रिजल्ट ओरिएन्टेड रूपमा डेलिभर गर्नको लागि यसले हेल्प गर्ने नै छ। त्यतातिर पनि यो अवश्य युज हुनसक्छ र युज भइरहेको पनि छ विभिन्न सफ्टवेयरहरू मार्फत। र त्यसले यति धेरै एडभान्स लेभलमा गइसकेपछिको अवस्थामा यसले सिक्वेन्स अफ एक्सन गर्छ, एउटा मात्रै एक्सन यसले गरेर बस्दैन। जस्तो कल सेन्टरमा कल लिनेदेखि लिएर इन्स्ट्रक्सनहरू दिनेदेखि लिएर मानिसलाई हरेक कुराले यसले हेल्प गर्न सक्छ। त्यसपछि स्पोर्ट्सहरूमा खेलाडीहरूलाई त्यही तरिकाले ट्रेन गराउनको लागि उसको एकुरेसी, उसको प्रिसिजन या भनौँ उसको क्षमता वृद्धि गराउनको लागि के कुरामा उसको कमजोरी छ त्यसले पत्ता लगाएर खेलाडीलाई त्यो स्किल डेभलप गर्नको लागि हेल्प गर्न सक्छ र गरी पनि रहेको छ। र यसले भनेको चाहिँ predictive nature of artificial intelligence हुने भएकोले अहिले एनिमल ल्याङ्ग्वेजेसहरू बुझ्नको लागि पनि यो युज गरिरहेको छ। र बाई 2029 चाहिँ 1 मिलियन ह्युमनको लेभलको इन्टेलिजेन्स यसले प्राप्त गर्ने देखिन्छ र त्योभन्दा पछि 10-20 वर्षपछि त 1 बिलियन ह्युमनको इन्टेलिजेन्स चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ससँग हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि धेरै गुणात्मक परिवर्तनहरू आउने देखिन्छ। र यहाँ एउटा इन्ट्रेस्टिङ केस स्टडी हुनसक्छ, ह्युमनोइड रोबोट जस्तो मानिस जस्तो हिँडुल गर्ने कुद्ने किसिमको रोबोट आर्म्सहरू भएको, खुट्टा हात खुट्टा भएको आयो भने चाहिँ मानिसले गर्ने धेरै कामहरू, इभन प्लेइङ स्पोर्ट्सहरू पनि खेल्ने किसिमको भएर हामीले चाहिँ उनीहरूको स्पोर्ट्स हेर्दाखेरि रोबोट भर्सेस रोबोटको स्पोर्ट्सहरू हुनसक्छ, देश देशबिचको कम्पिटिसन हुनसक्छ। अहिले जसरी खेलाडीहरू प्रतिस्पर्धा गर्छन् त्यो किसिमको भयो र रोबोट्सहरूले चाहिँ मानिसले भन्दा धेरै थ्रिलिङ खालको पर्फर्मेन्स दियो भने, खतरनाक खालको पर्फर्मेन्स दियो भने त मानिसले अवश्य हेर्छ। जस्तो कि भनौँ चेस पनि आर्टिफिसियल इन्टेलिजेन्सले खेलिसकेको छ र मानिसलाई हराइसकेको छ भनेपछि, र त्यहाँनिर यस्तो किसिमको मुभहरू गरेको छ कि जो मानिसले सोच्न पनि सकेको छैन, त्यो किसिमको अवस्था छ। त्यसबाट पनि बुझ्न सक्छौँ उसको लेभल अफ इन्टेलिजेन्स कहाँसम्म पुग्न सक्छ। तर त्यो भनेको चाहिँ निश्चित नियममा बाँधिएर खेलिने खेलहरूमा चाहिँ त्यो हुनसक्छ। तर ह्युमनको क्रिएटिभिटी भनेको कुनै स्पेसिफिक कुराहरूमा, रुलहरूमा डिपेन्ड नगर्ने हुँदाखेरि त्यो क्रिएटिभिटी चाहिँ उसले अहिले नै पाउला जस्तो मलाई लाग्दैन। र यसले गर्ने भनेको चाहिँ रिसर्च ग्रेड केमिस्ट्रीहरू चाहिँ यसले गर्न सक्छ। त्यसले गर्दाखेरि न्यू डिस्कभरी अफ ड्रग्सहरू पत्ता लगाइसकेको छ, भ्याक्सिनहरू, इभन मोडर्नाको कोभिड-19 भ्याक्सिन चाहिँ 1 मिलियनवटा भेरिएसनमा यसले टेस्ट गर्यो आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर, र मानिसको लागि बेस्ट कुन हुनसक्छ त्यो चाहिँ इन्ड प्रोडक्टमा युज गरियो भनेपछि त्यो किसिमको अवस्था अहिले नै देखिसकेको छ 1-2 वर्ष अगाडि नै। र सबै किसिमको रिसर्चहरू यसले अवश्य पनि गर्न सक्दैन, फिजिक्सको, बायोलोजीको, तर त्यसलाई हेल्प गर्न चाहिँ यसले गर्छ। र आर्टिफिसियल इन्टेलिजेन्स चलाउनको लागि के के चाहिन्छ त? एउटा डाटा चाहिन्छ, ह्युज नम्बर अफ डाटा, अनि अर्को सुपर कम्प्युटरहरू चाहिन्छ जसको प्रोसेसिङ पावर चाहिँ धेरै हाई हुन्छ, र डाटाहरू चलाउनको लागि धेरै मात्रामा इनर्जी चाहिन्छ, कुलिङ गर्नुपर्ने हुनसक्छ, त्यो डाटा प्रोसेसिङ गर्न धेरै इनर्जी चाहिन्छ, इलेक्ट्रिसिटी, र त्यसको अपरेसनको लागि अफकोर्स म्यान पावरहरू चाहिन्छ, लगानी चाहिन्छ। ती कुराहरू हामीले बुझ्दै गर्दाखेरि एउटा ह्युज इन्भेस्टमेन्ट हुने देखिन्छ र कम्पनीहरू स्पेसल्ली युनाइटेड स्टेट्स, चाइनामा चाहिँ व्यापक रूपमा त्यसभित्र लगानी गरिरहेको देखिन्छ। लार्ज ल्याङ्ग्वेज मोडल ChatGPT चाहिँ अहिले सतहमा देखिएको मात्रै हो, तर त्यसको धेरै धेरैवटा एप्लिकेसनहरू अन्य भर्जनहरूमा पनि आउने देखिन्छ, एजुकेसनमा, हेल्थमा, स्पोर्ट्समा। आर्टिफिसियल इन्टेलिजेन्सले यो मानौँ कि कुनै पनि सेक्टर यसले चाहिँ प्रभाव नपार्ने हुने छैन र जसले आर्टिफिसियल इन्टेलिजेन्स युज गर्छ तिनीहरूको जब सेक्योर हुन्छ, जसले युज गर्न सक्दैन उनीहरूले चाहिँ असान्दर्भिक हुने अथवा रिप्लेस हुनुपर्ने देखिन्छ। र अबको जमाना भनेको लर्निङ न्यू स्किल्स, नयाँ स्किल्सहरू चाहिँ हामीले 2 वर्ष 3 वर्षमा सिकिरहनु पर्ने अवस्था पनि दिन सक्छ। त्यसले गर्दा मात्रै हाम्रो जब ग्यारेन्टी हुनसक्छ। त्यो नेसेसरी इभिल, नभई नहुने कुरा देखिन्छ यहाँनिर। र अब यसको पोटेन्सियल रिस्कतिर जाउँ, के हुनसक्छ आर्टिफिसियल इन्टेलिजेन्सले जसले चाहिँ एउटा ठुलो खतरा पैदा गर्न सक्छ, ताकि मानवलाई नै यसले दास बनाउनेदेखि सम्मको कुरा गर्न सक्ने खुबी यसमा रहनेछ। र त्योभन्दा अगावै त्यो लेभलमा पुग्नको लागि सयौँ वर्ष लाग्न सक्ला, तर त्योभन्दा अगावै मानिसले एक अर्का विरुद्ध त्यसको दुरुपयोग गरिसकेको हुनसक्छ। जसरी अहिले हतियारहरूको होडबाजी गरेर युद्धहरू मचाउने युद्धहरू भइरहेको छ, त्यही अनुसारले एक देशले अर्को देशप्रति त्यो किसिमको दुश्मनी भइरहेको अवस्थाले गर्दाखेरि उनीहरूले एकअर्का विरुद्ध त्यो किसिमको आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग नगर्लान् भन्न सकिँदैन र एक मान्छेले अर्को मान्छे विरुद्ध पनि युज गर्न सक्छ। जस्तो अहिले इन्टरनेटमा स्क्यामहरू हुनसक्छ, साइबर क्राइमहरू भइरहेको छ, त्यो खतरा अझ यसले बढाउने देखिन्छ। र ह्युमन बिङ्सले चाहिँ जे कुराको पनि दुरुपयोग गर्ने चलन देखिएको हुँदाखेरि धेरैले त्यसको सदुपयोग गर्छन्, केहीले त्यसको दुरुपयोग गर्छन् र त्यो दुरुपयोग यदि मात्रात्मक रूपमा बढ्दै जाने हो भने त्यसबाट धन कमाउनेदेखि लिएर अरूलाई बदनाम गर्नेदेखि लिएर मनोरञ्जनकै लागि सही, अनि त्यसबाट धेरै कुराहरू नकारात्मक रूपमा प्रभाव पार्ने देखिन्छ। र अहिले चाइनामा युज भएको फेसियल रिकग्निसन सिस्टम छ। फेसियल रिकग्निसन भनेको तपाईँको चाहिँ अनुहारबाट मास्क लगाए पनि चस्मा लगाए पनि त्यसले मजाले डिटेक्ट गर्न सक्छ तपाईँ कहाँ हो, के हो, कहाँ गइरहेको छ भन्ने कुरा। त्यो किसिमको अवस्थामा पुगिसकेको छ। र हामीले युज गर्ने स्मार्टफोनहरू पनि त्यही अन्तर्गतमा पर्छ। त्यसबाट टेक्नोलोजी कम्पनीहरूले स्पेसली सोसल मिडियाहरूले चाहिँ हाम्रो भोइस सुन्नेदेखि लिएर भिडियोदेखि लिएर अफलाइन पनि अनलाइन पनि दुवै तरिकाले उनीहरूले मोनिटर गर्न सक्छ 24/7। त्यसबाट उनीहरूलाई डाटा प्राप्त हुन्छ र त्यो डाटाबाट उनीहरूले विभिन्न एप्लिकेसनको कामहरू गर्न सक्छन्। त्यो अवस्था अहिले नै देखिएको छ र त्यो बढ्दै जाने देखिन्छ, किनकि धेरै डाटा चाहिन्छ अझ नयाँ किसिमको आर्टिफिसियल इन्टेलिजेन्स बनाउनको लागि। त्यो अल्गोरिदमलाई लिएर हुनसक्छ या भनौँ मानिसको कन्ज्युमर बिहेभियरलाई लिएर हुनसक्छ। धेरै कुराहरूले यसले प्रेडिक्ट गर्ने हुँदाखेरि त्यो धेरै नै युज हुने देखिन्छ इन्टरनेटको जमानामा विशेष गरी। र सर्भिलेन्स भनेको मतलब 24/7 चाहिँ जनतालाई सर्भेल गर्नको लागि, वाच गर्नको लागि, हेर्नको लागि यसले धेरै नै हेल्प गर्नेछ। गभर्मेन्टहरूलाई आफ्नो विरुद्ध कोही गयो भने, सरकार विरुद्ध कोही गयो भने उसलाई टार्गेट गर्न यसले सजिलो बनाउनेछ भन्ने जस्तो कुराहरू पनि छ। र अबको अवस्था के हुनसक्छ त? एआई रेस त गइसक्यो, यो त एक किसिमको रेस भइसक्यो। United States, China, Russia, Japan, South Korea यिनीहरू सबै एडभान्स्ड भइरहेको अवस्थामा उनीहरूले एक त्यसबाट पोटेन्सियल बेनिफिट पाउनको लागि उनीहरू त त्यो दौडमा होमिसकेको अवस्था छ र कसैले पनि अब आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग गर्लान् भनेर समग्रतामा रुलहरू बनाउने क्लाइमेट चेन्जको एजेन्डालाई लिएर जस्तो त्यो अवस्था देखिँदैन। त्यो नभइसकेको अवस्थामा यो चाहिँ अझ ओपन सोर्सिङ गर्ने कुराहरूदेखि लिएर एउटा दौड भइसकेको हुनाले गर्दाखेरि देशहरू एकअर्का विरुद्ध अगाडि बढ्ने होडमा चलिसकेको अवस्थाले यसलाई रोक्न असम्भवै देखिन्छ। मात्र यसको युज चाहिँ मानवको फाइदाको लागि गर्न सकेको खण्डमा त्यसले राम्रो अवस्था दिनेछ, होइन भने दुरुपयोग गरेको खण्डमा त्यही एकले अर्कोलाई बदनाम गर्नेदेखि लिएर खराब तरिकाले त्यसको युज गरेर मानवको अस्तित्वलाई नै सङ्कटमा पार्ने सम्भवको कुरा। र कालान्तरमा सयौँ वर्षपछि चाहिँ मेसिनहरू आफै इन्टेलिजेन्ट भएर मानिसहरूको इन्स्ट्रक्सन, अहिले त मानिसहरूले नै सबै मेसिनहरूलाई दिने हो इनपुटहरू, इन्स्ट्रक्सनहरू, त्यो नभइकन मेसिनहरू आफै स्वचालित रूपमा आफै बुद्धिमान भएर मानिसले गर्ने कामभन्दा फरक तरिकाले उनीहरूले सोचे र आफै चलायमान भएर मानिसहरूलाई नै कैद गरेर दास बनाउने सम्मको अवस्थामा हामी पुग्न सकिन्छ। त्यो हाम्रो पालामा सम्भव नभए पनि, तर जुन तरिकाले मात्रात्मक र गुणात्मक रूपमा यसको पावर बढिरहेको छ दिनानुदिन, त्यसलाई हेर्दाखेरि हाम्रै पालामा पनि सम्भव देखिन्छ। अबको 20-50 वर्षपछि त्यो किसिमको अवस्था पनि सिर्जना हुनसक्छ भन्दै आजको यो कन्टेन्ट यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।